जय सियाराम दाई।
जय सियाराम दाई, जय सियाराम।
जय सियाराम, जय।
जय सियाराम दाजु।
दाइ मार्केट त ताण्डव बढ्यो भन्ने होला दाइ, के भएको दाइ हो?
फिर्ता पनि आइसक्यो त्यस्तै नै ताण्डव।
के हो दाइ? त्यो कता कता न्युजहरूमा पढाएको थिएँ बुल सुरु भयो, अब यो बुलको बाटो आइसक्यो भनेर कता कता न्युजमा पढाएको थिएँ।
त्यहाँ तिन चारजना विज्ञहरूले भने अरे बुल सुरु भयो
भाइ ग्रिन टी खानुभएको?
हो।
भनेपछि आज त्यो ग्रिन टीको असर केही पर्छ यहाँ।
भाइ ग्रिन टीको अर्थ त तितो हुन्छ नि फेरि।
अल्ट्रा लो क्याप।
दिपु दाजु भन्दा विज्ञ को हुन्?
त्यही त, अनि जसले अब बेचेर भाग्नु भएको छ, जसले बेचेर भाग्नु भएको छ उहाँहरूलाई त जितै त हुने हो नि।
दिपु दाजु भन्दा विज्ञता त हामी दाजुकै पछि लागिरहेको छौँ, अरूलाई त विज्ञता लागेको छैन। हामी त्यता
के छ हाम्रो शैलेश सरको खबर, नवीन सरको के हुँदैछ, हाम्रो ओटिजी सरले पैसा छापेको छापेको हुनुहुन्छ भन्ने हल्ला छ, के छ ओटिजी सर?
हाम्रो के हुनु ठिकठाक छ आदित्य सर, रमाइलो घमाइलो छ।
ठिक छ, यो पनि चाहिने कुरै हो।
अब मुख्य चाहिने काम चाहिँ अब दिपु दाजुले गर्नुपर्ने हो। दिपु दाजुकै हातमा छ, हातमा के मुठीमै छ, औँलामा छ। दाजुलाई जिस्काउनु पर्यो नि बेला बेलामा।
दाइलाई पनि मन त होला नि नवीन सर, मन त दाइलाई छ होला नि, तर मनमा मन भएर हुँदैन नि फेरि, के होला नि केही न केही
अनि सबैतिर बुलको बुल भनेपछि दाजुले पनि जानुहुन्छ नि, कहाँ हाम्रो नेगेटिभमा एन्टीमा बस्नुहुन्छ, दाजु पनि हाम्रो पोजिटिभमा गइहाल्नुहुन्छ नि। सबैले बुल भनेपछि उहाँ चाहिँ कहाँ रेडमा जानुहुन्छ त?
केही न केही स्ट्राटेजी होला दाइको।
होइन, के हुनुपर्छ क्या।
हो साथीहरू सबैले लाइभ रिपोस्ट गरौँ त, पहिले 2 मिनट चाहिँ लाइभ रिपोस्ट गरौँ त सबैजनाले। यहाँ हेरौँ को कोले गर्नुहुन्छ लाइभ। मैले पनि लाइभ रिपोस्ट गरेँ, मैले सुरुमा गरेँ ल, मैले गरिसकेँ लाइभ रिपोस्ट है, रिपोस्ट लाइभ रिपोस्ट ल।
सुरुमा त मेरो देखाएको छ हजुरको भन्दा आदित्य सर।
हो ल, हजुरलाई बधाई छ हजुर। होइन मैले त्यो गर्ने त्यही खोजेँ हो, मभन्दा अगाडि साथीहरूले गरौँ नै भनेर चाहेको मैले पनि।
Thank you. होइन ठिक हो, सम्झाउनु भयो
मेरोबाट त हुन्न सर।
ल ल साथीहरू खोइ खोइ छिटो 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 खोइ त 2 मिनट चाहिँ लाइभ यति चाहिँ गरौँ क्या ल, कमसेकम हामीले लाइभ रिपोस्ट गऱ्यौँ भने धेरै उयो हुन्छ क्या।
लाइभ सेयर गरौँ।
डबल ट्याप र लाइभ रिपोस्ट चाहिँ गर्न छोड्नै हुँदैन क्या, कमसेकम त्यति चाहिँ गरौँ न।
Aditya sir. Hello Aditya sir.
Selling राखी राखी सप्तकोशीमा कम्तीमा तल तल 2-4 हजार किता त पाउने भयो होइन? साथीहरू एट्याक गर्नु होला।
पैसा जति पहिल्यै सकिसक्यो दाजु, 1100मा पुग्दै। अब बढेपछि फेरि घटेपछि हो दाजु। अब
जससँग छ शक्ति, जससँग छ त्यसैको भक्ति छ नि साथीहरू।
खै साथी हो, रिपोस्ट कतिजना, धेरैजनाले गरिनौँ कि क्या हो? गर्नु पर्यो साथी हो, गर्नु पर्यो। Let's do it. हामी रमेश सर, कृष्ण सर गर्नु पर्यो रिपोस्ट सबैजनाले। श्याम सर म उठाउँछु। Hello hello Joshi sir, hello हजुर, हेलो।
जय सियाराम दाइ, जय सियाराम। जय श्रीराम। पठाइदिनु।
साथीहरू फ्यान क्लब पनि सबैले जोइन गरौँ ल। हामी 152 जना बल्ल भएछौँ। जो जोसँग उयो छ सबैले फ्यान क्लब चाहिँ जोइन गरौँ। प्रिन्स सरले जसरी गर्नुभयो त्यसरी नै साथीहरू सबैले गरौँ त। जोसँग उयो छ फ्यान क्लब जोइन गरौँ। 100 कतिजना भयौँ? 153 जना भएछौँ। आशिष सर हजुरसँग कति पैसा छ हौ, कुन किन्ने हो भन्दै हुन्छ। हामीसँग त पैसा सकिसक्यो। सेफेस्ट लिनु हजुर, सेफेस्ट। रोहित सर। ल साथीहरू डबल ट्याप पनि गरौँ। फ्यान क्लब खोइ त हौ, हामी त जोइनै भयौँ त, 153 जना मात्रै भयौँ त। 500 जना त हामी हुनुपर्ने हो मिनिमम पनि।
तरिका नथाहा पाएर हो आदित्य सर, तरिका धेरैलाई थाहा छैन नि त फ्यान क्लब जोइन।
उहाँहरू अग्नि सरले थाहा, अग्नि सर
एउटा भिडियो हाल्नुपर्ने बेला भयो हजुरले।
के हाल्नुपर्ने बेला भयो? अग्नि सरले त हाल्नुभयो भनेपछि त अग्नि सरले थाहा छ सबैलाई थाहा हुन्छ।
यो जोइन कसरी जोइन गर्ने तरिकाहरू?
जोइन गर्न त यहाँ राति दाईको नाम दिएछ दिपेन्द्र साइडमा छ नि त्यो लभको चिन्हमा गएर ट्याक्क क्लिक गर्ने, अनि त्यहाँनिर गएर त्यहाँनिर ठ्याक्क अब उयो गर्ने त हो नि। Not that much difficult task. अग्नि सरले फेरि गर्नुभयो ल, आशिष सरले गर्नुभयो ल। साथीहरू यस्तै गरौँ, सबैजनाले गरौँ ल भएको ल। पारस सरले गर्नुभयो, फ्यान क्लब जोइन गर्नुभयो, नवीन सरले गर्नुभयो, सबैजनाले आउँदो रहेछ त। ल साथीहरू गरौँ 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 ल। एटलिस्ट 500 जना चाहिँ हुनुपर्ने भयो क्या। जति फ्यान क्लब स्ट्रङ भयो त्यति लाइभ स्ट्रङ हुन्छ। ल सुजन सरले गर्नुभयो।
जय श्रीराम दाई।
जय श्री राम।
आज अब यो अल्ट्रा लो ग्याप र जोशीको ताण्डव त होला दाई अब सुरु चाहिँ।
हो, आज छु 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 हुन्छ होला जस्तो लाग्छ कि मार्केट जति घट्यो भने आज 825।
त्यही त, त्यही त। अनि होइन, मार्केटमा चाहिँ नेगेटिभ मेसेजहरू गर्दा, मार्केटमा चाहिँ नेगेटिभ मेसेज गर्दा रहेछ नि दाइ। अब यो दाइ अब जोशीमा आउनु छ, 300को मूल्यमा बसिरहेछ। अब दाइका स्क्रिप्टभन्दा 10 गुणा क्याप हाई भएका 600-700 मूल्य बसिरहेछन्। दाइ त्यसमा भए त 600-700 500-600 मूल्य त टिकिराख्नु पर्ने हो नि भन्ने नेगेटिभ हल्ला गर्दो रहेछन्। अहिले त्यसलाई चाहिँ यसो भन्दैन न यहाँ यसो सुन्नेहरूलाई पनि।
तिनीहरूलाई के भन्ने, तिनीहरूलाई ठिक छ, उहाँहरूले हल्ला गरेको राम्रै हो, गर्दै गर्नुहोस्, नामै रहन्छ उल्टै होइन।
ए हो नि,
ल 30
समय आएपछि आइहाल्छ नि होइन दाइ?
अहिले हेर्नुहोस्, सप्तकोशीमा 30,000 किता बाहिर छ र जम्मा तपाईँको मेरो ख्यालबाट 7,000 किता सेलर छ। यो दाममा सप्तकोशी एभरेज पनि त गर्नु पर्यो साथीभाइहरूले, हाम्रो मात्र वात्तै बढाएर हुन्न नि, एभरेज पनि त हुनु पर्यो नि। एभरेज भएन भने 825-30 बिचराहरूले कसरी अस्ति 1000 रुपियाँमा किनेको 1100मा किनेको कसरी उनीहरूले त्यो गर्छन्। सो एभरेज गर्न हेल्प गर्नु पर्यो कि हामीले,
हो होइन, अब जोशीका यिनी अल्ट्रा लो क्यापका त अहिले त धेरै सस्ता मूल्य हुन् कि, अरूको तुलनाको स्टक हेर्दा त यिनी धेरै सस्तोमा पाइरहेछ।
होइन?
यति बेला उठ्नेलाई उठाउनलाई त राम्रै हो नि।
जसको 1000 रुपियाँ जसरी फोक्सिङजीको छ होइन भने उहाँको कम्तीमा हामीले हेल्प गरेर त्यसलाई 900सम्म ल्याइदियौँ भने त पैसा छाप्नुहुन्छ नि उहाँले, होइन? यो दाममा कसैले बेच्न चाहँदैन होइन।
हो दाजु हो।
त्यो त जसलाई मजबुरी छ तिनीहरूको हामीले खाएर भए तापनि अब त्यो एउटा त्यो हुन्छ, हामीलाई नै सजिलो नि, सस्तोमा पाइरहेछौँ होइन। म त त्यसरी हेर्छु कि कुनै पनि कुरालाई पाएको बेला खाइहाल्नुपर्छ।
दाइ धेरै साथीहरू सोधिरहनु भएको छ हाम्रो स्क्रिप्टहरू चाहिँ अब घट्ने चान्स कतिको छ र बढ्ने चान्स कतिको छ दाइ रेसियोमा गर्दाखेरि?
रेसियो घट्ने चान्स त मैले 0% देखिरहेको छु यार। घट्न त मार्केट यदि 200 पोइन्ट डुबे पनि घट्दैन होइन, 5-7 रुपियाँ यताउता अलग्गै कुरा होइन। र बढ्ने भनेको त अब मेरो ख्यालमा मैले भनिसकेँ यो हप्ता मात्र हो होइन। यो पनि आज एउटा स्क्रिप्टमा त करिब करिब लाग्नुपर्ने जुन हिसाबले मैले बुझेको छु होइन। सो मजा आउँछ
दाइ त्यो स्क्रिप्ट हाइड्रोको हो दाइ?
होइन। हाइड्रो होइन,
होइन, हाइड्रोको हाम्रो स्क्रिप्ट भन्नु खोजे।
होइन हाम्रो हाइड्रोको होइन हजुर। आज त अहिले पहिला सुरुवात त जहिले पनि जिद्दी छ नि मन त, जहाँ छोडेको थियौँ त्यहीँ सुरुवात गर्ने हो नि, के होइन।
हो दाइ, एकदम एकदम।
दाइ साथीहरूलाई सानो डेमो पनि देखाइदिने हो कि?
अनि डेमो आज देखाउन सकिन्छ जस्तो लागिरहेछ। रेन्ज पनि एउटा 6% सम्मको लगेको छ होइन, हुन्छ होला मलाई लाग्छ। पहिला जति पाइरहेछ 825को रेन्जको खाऊँ न त, त्यसपछि त भइहाल्छ नि। अहिले नै किन महँगो तिर्नु होइन, महँगो तिर्नु पर्छ।
हो दाइ, ठिक हो।
खाने नि।
सबैको जति आफ्नो क्षमता अनुसार होइन एभरेज गर्नु होला होइन। 100-100 किता भए पनि होइन, 500-500 किता भए पनि, 1000-1000 किता, 2-2 हजार, जसको जति क्षमता छ आफ्नो गर्दै जाऊँ है साथीहरू। म यो 25 को गायब गरिदिन्छु, हुन्छ। खै त आदित्य भाइहरू को त भए
दाइ हानिदिनु हानिदिनु, गायब हानिदिनु।
पहिला आफ्नो किता त हटाउँ, त्यसमा फेरि बढ्न थाल्यो है बजार। लोकर लोकर नेपाली टिकटकले हेल लेखिरहेको छ, हेल what the hell. भयो रेडी
बाहिर चाहिँ लाइट चेन्ज भइरहेको छ, घाम छाया गरिरहेको छ, यो भित्रै लिउँ होला है।
हुन्छ,
लाइट पनि छ मसँग, लाइट।
ठिक छ ठिक छ।
सर नमस्ते।
नमस्ते भाइ,
डिस्टर्ब
ठिक छ, मलाई डिस्टर्ब हुन्न।
त्यही 4-5 मिनटको बाइट चाहिँ बनाउनु जस्तै कुरा।
2 मिनट है मलाई आदित्य बाबु हेर न 2 मिनट ल।
हुन्छ दाइ, हुन्छ हुन्छ। साथीहरूलाई कति कति लस छ एकचोटि हेर्नु त, साथीहरूको पोर्टफोलियोको स्थिति के कति लस रहेछ लेख्नु होला साथीहरूले, कति कति पर्सेन्ट लस छ हजुरहरूलाई। शेरसिंह सरलाई त 50% भन्दा डेन्जर लस रहेछ।
65% अरे गङ्गाधर सरको, बाफ्रे 70% अर्को, 52%, 6 लाख अरे 45%, सप्तकोशीले डुबायो अरे 20%, 65%, 30%।
दाइको इन्टरभ्यू रहेछ नि त अहिले। दाइ के को इन्टरभ्यू हो हामीलाई पनि भन्नु पर्यो अरे क्या।
हामीले त युट्युबमा हेर्ने
जय सियाराम आदित्यजी, सुमित सर, जय सियाराम।
के छ हाम्रो सरको खबर? साथीहरूलाई लस त यो कान्छा सरको 10% भने सर यो त धेरै लस नि, मेरै 12-13% लस छ। हजुरको ठिकै रहेछ।
26% अरे बाफ्रे। सप्तकोशी 1258मा किनेको 2000 किता।
अरू के छ त एडजी, सुमितजीको खबर के का कस्तो छ?
ए बवाल छ हजुर, बवाल।
बा दिपक बेलासी सरको 80% लस अरे बाफ्रे। कतिमा किन्नुभएको थियो? 1600मा किन्नुभएको थियो क्या हो?